मतदाता नामावली सङ्कलनको समय थप्न निर्वाचन आयोगलाई प्रधानमन्त्रीको आग्रह। सामाजिक सञ्जालका असम्बन्धित ग्रुपमा नबस्न प्रहरी हेडक्वार्टरको निर्देशन। योमनको शव लन्डनबाट नेपाल पठाउन सहयोग सङ्कलन सुरु। प्रधानमन्त्री सहित 7 मन्त्रीले बुझाए सम्पत्ति विवरण, 3 जनाको बाँकी। मानसिक रूपले थाके धुर्मुस प्राकृतिक उपचार खोज्दै। मधेसका सभामुखले 5 सांसदलाई पदमुक्त गरेको सूचना राजपत्रमा प्रकाशित। माइती घरमा आमरण अनसन बसेका सिंहलाई भेट्न पुगिन् स्वास्थ्य मन्त्री शर्मा। बलात्कार आरोपी पूर्व प्रदेश प्रमुख अहिराजको मुद्दामा मिसिल झिकाउन आदेश। केपीलाई ईश्वरको सन्देश, अध्यक्षमा निर्विरोध हुन दिँदैनौ। 18 दिनपछि सिंगापुरबाट फर्कँदै काङ्ग्रेस सभापति देउबा। नेपाली नागरिकलाई अब हङकङ ट्रान्जिट भिसा आवश्यक नपर्ने। नक्कली प्रहरी बनेर 1 लाख असुल्ने 2 जना पक्राउ। विदेशी लगानी सहजीकरण गर्न अर्थ मन्त्रालयमा फोकल युनिट स्थापना। चुनावका लागि 5 अर्ब बजेट स्वीकृति। आउन थाल्यो बिहार विधानसभा निर्वाचनको नतिजा। मधेसमा सभामुख हटाउने प्रस्ताव अघि बढाइदिन 7 दलले गुहारे प्रदेश प्रमुख। 8 उद्योगलाई वाणिज्य विभागले तिरायो 2,30,000 जरिमाना। हायातका श्रमिक र व्यवस्थापन बीचको वार्ता फेरि निष्कर्षविहीन। तोलामा 500ले घट्यो सुन र नागरिक लगानी कोषको नाफा बढ्दा पनि घट्यो प्रति सेयर आम्दानी। दर्शकवृन्द नमस्कार। दैनिक समाचारको सङ्गालो हातेमालो अपडेटमा तपाईहरूलाई स्वागत छ। 24 घण्टा खोजमूलक र समसामयिक विषयवस्तुमा आधारित ताजा खबरहरू लिएर आज पनि उपस्थित भएका छौँ। अब हेर्नुहोस् आजका पूरा समाचार। प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीसँग टेलिफोन गरेकी छन्। उनले कार्यवाहक प्रमुख आयुक्त भण्डारीलाई मतदाता नामावलीमा नाम दर्ता गराउने समयसीमा केही समय थप गर्न आग्रह गरेकी छन्। उनले शुक्रबार दिउँसो भण्डारीसँग फोनमा कुरा गर्दै मतदातामा नामावलीमा नाम लेखाउनेहरूको संख्या बढ्दै गएको र अनलाइनबाट भर्नेहरूको समेत लोड बढिरहेको भन्दै समय थप गर्न आग्रह गरेकी छन्। सामाजिक सञ्जालका विभिन्न असम्बन्धित ग्रुपहरूमा नबस्न प्रहरी कर्मचारीहरूलाई प्रहरी प्रधान कार्यालयले निर्देशन दिएको छ। नवनियुक्त प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले बिहिबार कार्यभार सम्हाले लगत्तै यसबारे आन्तरिक सर्कुलर गर्दै प्रहरी कर्मचारीहरूलाई त्यस्ता ग्रुपहरूमा नबस्न भनिएको छ। लन्डनमा यसै साता आफ्नै डेरामा निधन भएका नेपाली विद्यार्थी योमन चन्दको शव नेपाल पठाउन सहयोग सङ्कलन सुरु गरिएको छ। एक वर्षअघि मात्र अध्ययनका लागि बेलायत आएका सल्यानको दार्मा गाउँपालिका वडा नम्बर 4 निवासी योमन चन्दको गत मंगलबार बिहान सुतेकै अवस्थामा निधन भएको थियो। योमनका बुवा शेरबहादुर चन्द तथा आमा ओइली चन्दले आफ्नो छोराको मुख हेर्न शव नेपाल नै पठाइदिन अनुरोध गरेपछि सहयोग सङ्कलन अभियान सुरु गरिएको NRN UK अध्यक्ष राजेन्द्र पुडासैनीले बताए। जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको 10 संसदीय मन्त्री परिषदका 7 जना मन्त्रीले सम्पत्ति विवरण बुझाएका छन्। अझै 3 जना मन्त्रीहरूले बुझाउन बाँकी छ। प्रधानमन्त्री कार्कीले 30 भदौमा 3 जना मन्त्री नियुक्त गरेकी थिइन्, जस अन्तर्गत पूर्व अर्थ सचिव रामेश्वर खनाल अर्थमन्त्री भए। सोही दिन नेपाल विद्युत प्राधिकरणका पूर्व प्रबन्ध निर्देशक कुलमान घिसिङ ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री भए। अधिवक्ता ओमप्रकाश अर्याल गृहमन्त्री भए। यी मध्ये गृहमन्त्री अर्याल, अर्थमन्त्री खनालले सम्पत्ति विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बुझाएका छन्, तर ऊर्जा मन्त्री घिसिङले सम्पत्ति विवरण बुझाएका छैनन्। धुर्मुस सुन्तली फाउन्डेसनले 2019मा घोषणा गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला भरतपुर निर्माण अभियान देशव्यापी चर्चामा थियो। सोच अनुसार सहयोग नजुट्नु, सरकारी सहयोगको अभाव जस्ता कारणले क्रिकेट रङ्गशाला निर्माणको काम बिचैमा अलपत्र पर्यो। यही समस्या सल्टाउनका लागि हरेक दिन सिंहदरबारबाट धाउनु परेको गुनासो धुर्मुसको रहेको छ। उक्त रङ्गशाला धुर्मुस सुन्तली फाउन्डेसनबाट सरकारले जिम्मा लिएको 2 वर्ष बितिसकेको छ, तर पनि त्यसको तनावले धुर्मुसलाई छाडेको छैन। यसको कारण हो उक्त रङ्गशाला निर्माणका क्रममा लागेको ऋणले। पछिल्लो केही समय यता धुर्मुस आफैले पनि खुला रूपमा भनेका छन्, उनी डिप्रेसनको औषधि सेवन गर्दै आएका छन् र मानसिक रूपले निकै कमजोर महसुस गरिरहेका छन्। मधेस प्रदेशका सभामुख रामचन्द्र मण्डलले 5 जना सांसदलाई पदमुक्त गरेको सूचना राजपत्रमा प्रकाशित भएको छ। सभामुख मण्डलले मधेस प्रदेश सभाको 10वटा निरन्तर बैठकमा उपस्थित नभएको आधारमा नागरिक उन्मुक्ति पार्टीकी सांसद उर्मिला देवी सिंह, जसपा नेपालका सांसदहरू मनिष कुमार सुमन, सञ्जय कुमार यादव, सिंहासन शाह कलवार र शारदा शङ्कर प्रसाद कलवारलाई बिहिबार पदमुक्त गरेका थिए।
स्वास्थ्य मन्त्री डाक्टर सुधा शर्मा गौतमले माइतीघर मण्डलामा आमरण अनसन बसेका यादव सिंहलाई आज भेट गरेकी छन्। उनलाई भेट्ने स्वास्थ्य मन्त्री शर्मा आज माइतीघर पुगेकी थिइन्। जेनजी आन्दोलनको माग पूरा गराउन दबाब दिने उद्देश्यले 26 कार्तिकदेखि सिंहले माइतीघरमा आमरण अनसन सुरु गरेका हुन्। जेनजीले 23 भदौमा गरेको शान्तिपूर्ण आन्दोलनमा गोली हानी हत्या गर्न बाध्य पार्ने तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गरी फौजदारी कानुन बमोजिम सामूहिक हत्याका मुद्दामा कारबाही अगाडि बढाउन उनले माग राखेका छन्। जबरजस्ती करणी अभियोगमा थुनामा रहेका मध्य प्रदेशका पूर्व प्रदेश प्रमुख राजेश हरिजनको मुद्दामा मिसिल झिकाउने आदेश भएको छ। उनलाई जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि थुनामा पठाएको थियो। त्यस विरुद्ध सुरुमा उच्च अदालत पाटन पुगेका थिए। उच्च अदालत पाटनका मुख्य न्यायाधीश लालबहादुर कुँवर र खडानन्द तिवारीको इजलासले थुनामा पठाउने जिल्ला अदालतको आदेश सदर गरेको थियो। जिल्ला र उच्चको आदेश विरुद्ध उनी सर्वोच्च पुगेका हुन्। जिल्लाले थुनामा पठाएपछि अहिराज बेरितको निवेदन लिएर उच्च अदालत पुगेका थिए। उनी विरुद्ध एक महिलाले बलात्कार आरोपमा मुद्दा दर्ता गरेकी थिइन्। पार्टीको 11औं राष्ट्रिय महाधिवेशन मिति नजिकिएसँगै नेकपा एमालेमा भावी नेतृत्वबारे पार्टीभित्र तीव्र बहस सुरु भएको छ। ठिक एक महिनापछि अर्थात् मङ्सिर 27 गतेदेखि सुरु हुने एमाले महाधिवेशन मार्फत पुनः अध्यक्ष पदमा तेराउने तयारी गरेका केपी शर्मा ओली विरुद्ध विपक्षी खेमाले प्यानल नै बनाएर प्रतिस्पर्धा गर्ने तयारी गरेको छ। ओलीको उक्त अभिव्यक्तिपछि एमाले महाधिवेशन र भावी नेतृत्वका बारेमा चर्चा हुनुका साथै ओली प्रविधिको चर्को विरोध भइरहेको छ। ओलीले महाधिवेशन हलमा नीति र नेतृत्वका बारेमा कुनै छलफल नहुने भनेर एकतर्फी घोषणा गरेका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सिंगापुरबाट 18 दिनपछि आज शुक्रबार फर्कँदैछन्। काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले सभापति देउवा र उनकी श्रीमती काङ्ग्रेस केन्द्रीय सदस्य डाक्टर आरजु राणा देउवा नेपाल फर्कन लागेको जानकारी दिए, तर समय भने एकिङ नरहेको उनको भनाइरहेको छ। हङकङ सरकारले नोभेम्बर 15 देखि लागू हुने गरी नेपाली राहदानी वाहक यात्रुलाई ट्रान्जिट भिसा आवश्यक नपर्ने व्यवस्था गरेको छ। नेपाली महावाणिज्य दूतावास हङकङले निरन्तरको कूटनीतिक पहल एवं अनुरोधका कारण नेपालबाट अन्य मुलुक तथा अन्य मुलुकबाट नेपाल यात्रा गर्दा ट्रान्जिट देशभित्रै रहने शर्तमा ट्रान्जिट भिसा आवश्यक नपर्ने व्यवस्था गरेको जानकारी गराएको हो। आफूलाई केन्द्रीय अनुसन्धान ब्युरो CIB को प्रहरी भन्दै अवैध रूपमा पैसा असुलेको आरोपमा दुई व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा धनुषाको मिथिला नगरपालिका 9 लालगढका 41 वर्षीय रबिन कोइराला र धनकुटाको महालक्ष्मी नगरपालिका 7 का 33 वर्षीय योगेन्द्र पौडेल रहेका छन्। उनीहरूले कार्तिक 16 गते राति 9 बजेतिर काठमाडौँको कोटेश्वर स्थित एक होटलमा खाजा खाइरहेका दुई व्यक्तिलाई डर धम्की दिई पैसा असुलेको आरोप छ। दुवैलाई प्रहरी वृत्त नयाँ बानेश्वरको टोलीले पक्राउ गरेको हो। नेपालमा विदेशी लगानी भित्राउने र त्यसलाई थप प्रभावकारी बनाउने उद्देश्यका साथ अर्थ मन्त्रालयले छुट्टै सम्पर्क इकाइ फोकल युनिट स्थापना गरेको छ। मन्त्रालयको अन्तर्राष्ट्रिय आर्थिक सम्बन्ध महाशाखा अन्तर्गत विदेशी लगानीकर्ताका लागि फोकल युनिट स्थापना गरिएको हो। अर्थ मन्त्रालयका सहसचिव एवं प्रवक्ता टङ्क प्रसाद पाण्डेका अनुसार यो युनिटले विदेश लगानीकर्ता र अन्तर्राष्ट्रिय विकास वित्त संस्थाहरूसँगको समन्वय अझ प्रभावकारी बनाउनेछ। अर्को, सरकारले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि 5 अर्ब बजेट स्वीकृत गरेको छ। आयोगले 7.5 अर्ब माग गरेकोमा अर्थ मन्त्रालयले 4 अर्ब 96 करोड रुपियाँ स्वीकृत गरेको निर्वाचन आयोगका प्रवक्ता नारायण भट्टराईले जानकारी दिए। निर्वाचनका लागि स्रोत सुनिश्चितता भएको छ, भट्टराईले भने। थप बजेट आवश्यक परे भविष्यमा सरकारले सहजीकरण गर्ने र अहिलेलाई 5 अर्ब स्वीकृत भएको उनले बताए। भारतको बिहार राज्यको विधानसभा निर्वाचनको नतिजा धमाधमा आउन थालेको छ। 243 विधानसभा सिट मध्ये निर्वाचन आयोगले अहिलेसम्म 6 सिटको मत परिणाम घोषणा गरेको छ। जसअनुसार नीतिश कुमार नेतृत्वको जनता दल युनाइटेड 5 सिटमा विजयी भएको छ भने एउटा सिटमा भारतीय जनता पार्टीका उम्मेद्वार निर्वाचित भएका छन्। यस्तै 94 सिटमा भारतीय जनता पार्टीले अग्रता बनाउँदा जनता दल युनाइटेडले 81 स्थानमा अग्रता बनाएको छ। सात दलीय गठबन्धनले मध्य प्रदेश प्रमुख डाक्टर सुरेन्द्र लामालाई भेटेर मध्य प्रदेश सभामा भएको घटनाबारे जानकारी गराएका छन्। उनीहरूले सभामुख रामचन्द्र मण्डल विरुद्ध दर्ता गरिएको पदीय आचरण विपरीत कार्य गरेको अभियोगको प्रस्ताव अघि बढाइदिन प्रदेश प्रमुख लाभसँग आग्रह गरेका छन्। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले विभिन्न फर्मको अनुगमनका क्रममा कैफियत भेटिएकालाई 3 दिनमा 2,31,000 रुपियाँ जरिमाना तिराएको छ।
मंगलबार विभागको अनुगमन टोलीले ललितपुर महानगरपालिका 14 बल्खुको बीएनको इन्टरप्राइजेसलाई 1 लाख रुपियाँ जरिमाना तिराएको छ। यस्तै ललितपुर 19 टंगाल स्थित अनिस खाद्यलाई 5,000 रुपियाँ र काठमाडौँ महानगरपालिका 24 मखल गल्लीको लवकुश स्टोरलाई 10,000 रुपियाँ तिराएको छ। नेपाल सरकारको समेत लगानी रहेको Taragaon Regency Hotels Limited hotel Hyatt रिजेन्सीले कामदार तथा कर्मचारी कटौती गर्ने निर्णय गरेपछि उत्पन्न विवाद समाधानका लागि सुरु गरिएको वार्ता बिहिबार पनि निष्कर्षमा पुग्न सकेन। मंगलबार व्यवस्थापनले श्रमिक कटौतीको निर्णय सार्वजनिक गरेपछि सुरु गरिएको वार्ता बैठकमा होटल रेस्टुरेन्ट क्षेत्रमा क्रियाशील तीन प्रमुख राजनीतिक दल निकट श्रमिक सङ्गठनहरू र होटल व्यवस्थापन बीच द्विपक्षीय विस्तृत सम्झौता पत्रमा हस्ताक्षर गर्ने तयारी गरिएको थियो। अघिल्लो दिन तोलामा 5,900 रुपियाँ मूल्य बढेको सुन शुक्रबार जम्मा 500 रुपियाँ घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाव प्रति तोला 2,49,700 रुपियाँ तोकेको थियो। त्यस्तै चाँदी प्रति तोला 60 रुपियाँ घटेको छ। महासंघले यस दिनका लागि चाँदी प्रति तोला 3,285 रुपियाँ तय गरेको थियो। अघिल्लो दिन 3,345 रुपियाँमा कारोबार भइरहेको थियो। र नागरिक लगानी कोषले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 31 करोड 43 लाख रुपियाँ खुद नाफा कमाएको छ। कम्पनीको यो नाफा गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 4.45% बढी हो। गत आर्थिक वर्ष यसै अवधिमा कोषको खुद नाफा 30 करोड 9 लाख रुपियाँ थियो। ब्याज आम्दानी उल्लेख्य घट्दा पनि सेवा शुल्क तथा कमिसन आम्दानी बढेपछि नाफामा सामान्य सुधार देखिएको छ। यी थिए आजका मुख्य खबरहरू। हातेमालो अपडेट मार्फत हामी प्रत्येक दिन तपाईँको सेवामा रहि नै रहनेछौँ। समयमै सूचना, सत्य तथ्यमा आधारित समाचार र खोजमूलक रिपोर्टहरूको लागि हेर्दै गर्नुहोस् हातेमालो मिडिया। हाम्रो पेज च्यानललाई लाइक, फलो र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।